भगवानको नामको महिमा बताउनुहुन्छ। भगवानको नामभन्दा ठुलो अरू केही छैन भनेर षष्ठम स्कन्धमा पोषण तदनुग्रह, भगवानले आफ्नो नामद्वारा आफ्ना भक्तहरूलाई पोषित गर्नुहुन्छ। भगवानले पनि। र भगवानको अनुग्रह, भगवानले अनुग्रह गर्ने भनेको हामीले नाम गाएर हो, भगवानको नाम जपेर हो। नाम जप्न कुनै गुरु चाहिँदैन। मन्त्र जप्नको लागि गुरुसँग जानेर कतिखेर जप्ने, उठेर जप्ने, बसेर जप्ने, आँखा चिम्लेर जप्ने, नजपी जप्ने, रुद्राक्षले जप्ने, तुलसीले जप्ने, त्यो चाहिँ गुरुसँग लिनेलाई मन्त्र भनिन्छ। तर नाम चाहिँ भगवानको नाम जतिखेर गाउँदा पनि हुन्छ, जप्दा पनि हुन्छ। हामीलाई राम राम भन्न मन लाग्यो, हरे राम हरे कृष्ण भन्न मन लाग्यो, यो भगवानको नाम हो, जतिखेर लिँदा पनि हुन्छ। हे हरि, हे गोविन्द, हे माधव, कोही गुरु चाहिँदैन यो भन्नलाई, बुझ्नुभयो नि? यो भगवानको नाम हो। मन्त्रका केही नियमहरू हुन्छन्, गुरुहरूको आज्ञा लिनुपर्दछ। गुरुमुखी भइयो भने त्यो शब्द नि मन्त्रको माध्यमबाट जाँदछ। अजामिललाई भगवानको मन्त्रले होइन, अजामिललाई भगवानको नामले उद्धार गरेको थियो। सुन्नु है, मन्त्रले होइन। त्यसैले भागवतको षष्ठम स्कन्धमा भगवानको नामको महिमा छ। किनभने आधा स्कन्ध सकियो, पञ्चम स्कन्ध सकिँदा 6 दुना 12। त्यसैले भगवानको नामले तिमीलाई रक्षा गर्छ, ढुक्क हौ, नाममा विश्वास बढाऊ, नाममा श्रद्धा बढाऊ, नाम जप्न थाल भनेको छ षष्ठम स्कन्ध। र 19 अध्याय छन् षष्ठम स्कन्धमा। अजामिल उपाख्यानद्वारा प्रथम अध्यायबाट पहिलो अध्यायमा अजामिलको उपाख्यान छ। र सज्जन, एउटा भगवान नामको महिमा बताउँदै यहाँ केचित केवलाय भक्त्या वासुदेव परायण अगम धुन्वन्ती कार्छेन निहारमिव भास्कर। हुस्से कुहिरो लागेको छ, तर जबसम्म सूर्यको उदय हुँदैन तबसम्म हुस्से कुहिरोहरू व्याप्त हुन्छ। सूर्यको उदय भएपछि हुस्से हराउँछ। त्यस्तै गरेर मानवमा पनि जब भगवानको नाम, वासुदेवको नाम, श्रीकृष्णको नामप्रति जो व्यक्ति त्यो नामप्रति परायण हुन्छ, त्यही नामले नै उसका सम्पूर्ण अज्ञान पापहरूलाई नाश गरिदिनेवाला छ। जसले एकचोटि पनि भगवानका श्रीकृष्णको चरणारविन्दमा गएर साष्टाङ्ग नमन गरेको छ, त्यसले विपन्नमा त के राजन, सपनामा पनि यमराजका दूतहरूको दर्शन गर्नु पर्दैन। यस विषयमा म तिमीलाई अजामिल उपाख्यान सुनाउँछु भनेर कान्यकुब्जे द्विजः कस्सि दासीपति रजामिलः नाम्न नष्ट सदाचारो दास्या संसर्गदूषितः। नाम्न नष्ट सदाचारो दास्य संसर्गदोषी दास्या। हेर्नु है, एकजना अजामिल नाम गरेको ब्राह्मण थियो। अज भनेको ब्रह्म हो संस्कृतमा, अज भनेको माया पनि हो। यो अजामिल पहिले जीवनको पूर्वार्धमा गएर ब्रह्मसँग मिलेको थियो। बहुत ध्यान दिनुवाला। ब्राह्मण थिए, गायत्रीको जप गर्थे, दैनिक हवन गर्थे। दैनिक हवन गर्ने ब्राह्मण अहिले पाउन मुस्किल छ। गुरुजनहरू हामी बहुत कम दैनिक हवन गर्ने सम्भवै हुँदैन। त्यसैले पहिले चाहिँ अजामिल ब्रह्मसँग मिलेको थियो। 51 52 जीवनको अब दशम स्कन्धमा हामी प्रवेश गर्छौँ। पूर्वार्ध उत्तरार्ध छ। 50 वर्ष कटै पछाडि उत्तरार्ध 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 उत्तरार्धमा 51 वन हुन्छ, पछाडि 52 53। वनको जस्तै अभ्यास, वनको जस्तो भाव गर्नुपर्दछ। अजामिलले जीवनको पूर्वार्धमा खुब भजन गरे। पत्नी विवाह गरेर लिएर आएका थिए, धर्मात्मा थिए, अग्निलाई साक्षी राखेर, इष्टमित्रहरूलाई साक्षी राखेर अजामिलले विवाह गरेका थिए। पति पत्नी दुवैजना भगवानको भजन गर्थे। बहुत ध्यान दिनु, धर्मात्मा थिए, पुण्यात्मा थिए दुवै दम्पति। यति भजन गर्यो, 100% गर्यो क्या, 100% नै अजामिलले आफ्नो मन जति सब भगवानमा लगाएको थियो। पत्नीसँग बसेको थियो।
वेद पाठ कर्मकाण्डी निष्ठ आचरणवाला ब्राह्मण थिए। कान्यकुब्जे द्विजकस्य नाम थियो अजामिल। तर सज्जन, एकचोटि के भयो, लगभग जीवनको पूर्वार्ध बितिसके पछाडि अजामिल एउटै रूपमा बलेकी, यसो अनुहार हेर्दा मात्रै गोरो देखिने, आखिरी छाला हो यो कालो गोलो भने गोरो भनेको त बाहिरबाट यसो बनेको, सबै एउटै हो भन्ने विचार नराखिकन उसले जीवनको पूर्वार्धमा सारा भजन गरेको थियो। तर बीचमा आएर उसको मन बिग्रियो र उसले के गर्यो, घरमा एउटी सुन्दरी दासीलाई ल्याएर राख्यो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, दास्याः संसर्ग दूषित। र त्यो दासी भनेको चाहिँ रूपमा बलेकी, शिलामा ढलेकी, हाँस्दाखेरि 32 वटा दाँत देखिने, अरूलाई मोहित बनाउने, अनि त्यस पछाडि जसले धेरै धन पैसा दिन्छ उसैको पति बनिदिने, यस्ती स्त्री अजामिलले प्राप्त गर्यो। र उसले आफ्नै घरमा भएकी स्त्रीलाई बिर्स्यो अजामिलले। हेर्नु है छोरा मान्छेको बदमासी, एकचोटि राधे राधे भनिदिनु सबैजना। त्यस कारणले गर्दा छोरा मान्छेको बदमासी यहीँबाट सुरु भयो। ए त्यो त काली रहेछ, काम नदिने, त्यो न बोल्न जान्ने न हाँस्न जान्ने, चाहिएन यो भनेर जाऊ तिम्रो माइत अब यहाँ बस्न पर्दैन भनेर जेठी ज्वाइँलाई गजेरो त्यहाँबाट। किन यसो अनुहार देख्दाखेरि गोलो छाला भएकी पायो, घरमा भएकीलाई निस्केर जाऊ भनिदिएपछि हस् भनेर जेठी पत्नी केही नभनिकन सर्लक्क गइदिन्, केही बोल्दिन थिइन् उता के। तर त्यही दिनदेखि अजामिल के भयो, दासीको कारणले गर्दा पछाडि दूषित भयो। किन? दैनिक हवन गर्ने, हवन गर्न छोडिदियो, जप गर्न बस्थ्यो, त्यो बेस्याले जप गर्नै दिने, त्यो निधारमा टिका लाएर हुन्छ, यस्तो चन्दन घोसेर हुन्छ, कमाएर दिनु पर्यो कि गरगहना चाहियो। जनै लगाउँथ्यो अजामिल, त्यो जनै पनि नलगाऊ, यस्तो जनै बेरियो भन्छ है, यो जनैमा अल्झेमा यो बेरियो फाँकिदेऊ भने अजामिलले हो त मन परेर ल्याएकै थियो, लो जाऊ भनेर त्यो अनैलाई पनि फालिदियो। नभए दूषित के कारणले गर्दा हुन्छ त ब्राह्मण? शिखा नराखे पछाडि, अनि त्यस पछाडि यो के अरे जनै नलगाएपछि दूषित हुन थाल्छ नि। अकरणात् मन्दकरणम श्रेय। त्यसैले मैले हिजो पनि यो भनेको थिएँ, विदेशमा आजभोलि तपाईँका छोराहरू जान्छन् तर जनै फाल्छन्, त्यो जनै फाल्न हुँदैन बिचरा, त्यो कर्मकाण्ड गरेर ब्रह्मसूत्र हो जनैको सम्म। मैले त सोधेँ दुई चार ठाउँ, किनभने जनै छैन। हामी चाहिँ केही पूजापाठ भयो भने के भन्छौँ यहाँ, जनै फेर्नु भन्छौँ नि हामी, जनै लगाइरहेको हुन्छ नेपालमा, जनै फेर्नु न भन्नु अर्को फेर्छन्, उहाँ चाहिँ जनै लाउनु भन्नु पर्दो रहेछ, लाएकै हुँदो रहेछन्। बदमासी त्यस्तो बदमासी विदेशमा गएर झन् लाउनु परेछ। त्यस्तो बदमासी गर्न विदेश जान हुँदैन, पैसा कमाउन जाने हो विदेश भनेको, आफ्नो धर्म संस्कृति मास्न हो। आज गोरेहरूले कति सम्मान गर्छन्, कहिलेकाहीँ हामी पगडी लाएर घुम्छौँ, नभए यस्तो केही लाउन पाइँदैन नि, है यिनीहरूको कल्चर हो, यो त हिन्दू कल्चर भन्छन्, कहीँ खोल्दैन, कहीँ केही गर्न लाउँदैन, न माला खोल्न लाउँछन्, न टोपी खोल्न लाउँछन्, न पगडी खोल्न लाउँछन्। ल हेर्नु त, आज यो सभ्यताको डङ्क बजेको छ, तर हाम्रा भाइ छोराहरू गएर जनै, त्यसैले जनै लाउनुपर्छ गुरुजी, यहाँ त फेर्नु पर्दैन भने किन भन्दा हुँदै हुँदो रहन्छ। त्यस्तो बदमासी गर्नु हुँदैन, पैसा कमाउनलाई जानु, आफ्नो राष्ट्रको सेवा गर्नु, बुबाआमाको सेवा गर्नु, त्यहाँ भनेको पैसा कमाउन जाने हो, धर्म संस्कृति मास्नु होइन। त्यस कारणले गर्दा अब यो अजामिलले पनि जनै फाँकिदिएपछि दूषित भयो, दैनिक हवन गरेन, दूषित भयो अजामिल। टीका पनि लाउन दिन, हवन पनि गर्न दिन, जप पनि गर्न दिन। अब त अजामिल चोरी डकैती गर्न थाल्यो। अब अरू केही उपाय भएन। ए यो ब्राह्मणलाई त नबोलाउँ गाउँघरमा भने अब हुँदैन हुँदैन, यो त दासी ल्याएर राखेको छ अरे, घरबाट पत्नी निकाल्दैछ, हुँदैन, यस्तो ब्राह्मण त नपढाउने। गाउँमा बरु श्राद्ध गरेनन् मान्छेले, श्राद्ध नगर्ने, यस्तो ब्राह्मण त नपढाउँ भनी सबैले सल्लाह गरे। होस् बरु पितृहरूलाई हात उठाउँदा पनि हुन्छ अरे। पितृहरूलाई केही भएन, कहीँ ब्राह्मण पाइएनन्, म्लेच्छ देशमा गइयो, पिता पुर्खाहरूको तिथि आयो भने विष्णु पुराणले भन्छ मसँग धन छैन, ब्राह्मण छैनन्, छोरा छैनन्, बुहारी छैनन्, लो है बुवा आमा हजुरको तिथि हो है भनेर यसो गरेर हात उठाइदियो भने पितृहरूले आशीर्वाद दिएर जान्छन्, भक्तवत्सल भगवानको। तर ब्राह्मण पाइ पाइ चाहिँ यसो नगर्नु नि, फेरि त्यो चाहिँ बदमासी भन्छ। पाइएन भने कहिलेकाहीँ जङ्गलमा, जङ्गला मुलुकमा भइयो, अप्ठ्यारो ठाउँमा गइयो, कोही भएन भने आए आशीर्वाद मनज्ञ दिएर जान्छन्। ऊ देखिस् मेरो छोरोले सम्झ्यो, हात उठाइदियो, जय हो मेरो छोरा बुहारीको भन्छन् उनीहरू।
विवेक लगाउनु पर्दछ धर्ममा सज्जन। अब सुन्नु, अजामिलले त के गर्न थाल्यो, गाउँभरि सबैले, अब अजामिल थियो एउटा ब्राह्मण, त्यही ब्राह्मणले दासीलाई ल्यायो अनि केही छैन सिका सूत्र मासु मदिरामा डुबेपछि छ्या यस्तो ब्राह्मण त नपढाउने भने बोलाएनन्, बरु आफ्ना बुबा आमाको श्राद्धको दिन हात उठाइदिए गाउँले। बोलो गोविन्द भगवानको हात उठाइदिए। अब श्राद्ध गरेनन्, कसरी पढाउनु हो ब्राह्मण, कसरी हुन्छ यो, कसैले पढाएनन्। त्यस पछाडि अजामिल त झन् दूषित हुँदै चोरी डकैती गर्दै आफ्नो त्यो दासीलाई खुसी राख्न थाल्यो। अनि छोराछोरी हुँदै गएछन्, 9 जना सन्तान भइसके अजामिलका। त्यो 9 जना सन्तान भए पछाडि एक दिन विचित्रको घटना घट्यो। भागवतमा त छैन, हामी वृन्दावनमा पढ्दा त्यहाँ सन्तहरू यो कथा प्राय सबै सन्तहरूले सुनाउनुहुन्थ्यो। 25 जना जति साधुहरू एकचोटि वृन्दावनबाट अयोध्यातर्फ जानुपर्ने भयो। अयोध्यातर्फ जानलाई वृन्दावनबाट हिँडेको 2 रात हिँड्दाखेरि विश्राम गर्नुपर्ने ठाउँ चाहिँ ठ्याक्कै अजामिलको गाउँमा पुगेछ। किनभने कानपुर हो नि त अजामिलको घर त, कान्यकुब्जे द्विज कश्चित भनेको छ त। कानपुर भनेको त त्यहाँबाट अयोध्या आउनु पर्यो, वृन्दावनबाट अयोध्या आउनलाई त बाटो त्यही हो। अनि त्यहाँ कानपुरतिर पुगे पछाडि केही विद्यार्थीहरू, स्कुल कलेजका विद्यार्थीहरूलाई सोधेछन्, बाबु यहाँ पवित्र ब्राह्मणको घर छैन, एक छाक भात पकाएर खानु पर्यो, भगवान्लाई भोग लगाउनु पर्यो, हामी वृन्दावनबाट अयोध्यातर्फ हिँडेका बाबु भनेर भन्दा अब स्कुल केटाहरू उटपटाङ्गे भइहाल्थे तिनीहरू। पवित्र ब्राह्मणको चाहियो भन्दा अपवित्र, त्यहाँ अजामिल ब्राह्मणको छ भन्दैछ। कलेज पढ्ने त अलिअलि बदमासी गर्छन्, उल्टा सिधा गर्छन्। बोलो गोविन्द भगवानको। त यस कारणले गर्दा ऊ त्यहाँ पवित्र ब्राह्मण अजामिल छँदैछन् नि, अरू कहीँ जानै परेन भन्दा नभन्दै साथ साथ पर्न लागेको अजामिल ब्राह्मणको घरमा ठ्याक्कै पुगे 25 जना महात्माहरू। बापरे, 25 जना महात्माहरू पुगे। अजामिलकी पत्नी त्यो बेस्या त्यहीँ घरमा थिए। 25 जना पहेँला लुगा लगाएर हो चिडिक्क साधु त्रिपुण्ड धारण गरेका छन्। कोही रुद्राक्षका माला, कोही तुलसीका माला, कोही भस्म विभूति, कोही कमण्डलु, कोही त्रिशूल बोकेका छन्, कोही बाघको छाला, है अलग निरञ्जन भन्दै हिँड्दै हिँड्दै भिक्षाम देही भिक्षाम देही भनेर चिम्टा गाडे अजामिलको आँगन। को छ देवी, को छ अजामिल? ढोका ढकढक ढकढक पारे अजामिलले। त थिएन, चोरी गर्न गइसकेको थियो। उसकी पत्नी दासी बेस्याले आएर हेरी ढोका खोलेर 25 जना साधु सन्त महात्माहरू आँगनभरि आएर भरिएका छन् हौ, मासु र मदिराको थाक लागेको भए गनाएको त्यस्तो त्यो घरमा आएर 25 जना महात्माहरू आएर सर्लकै भजन गरेर जय श्री राम जय श्री राम भन्दै उभिएको देख्दा त छक्क परिन्। को हो तपाईँहरू, किन यहाँ आउनुभयो भन्दा, नानी हेर न, हामी महात्माहरू के अरे वृन्दावनदेखि अयोध्या हिँडेका, आज 2 रात भयो, विश्राम गर्नुपर्ने भयो, यहाँ पवित्र ब्राह्मणको घर भए यसो भोजन पकाएर खान्थ्यौँ कि भनेर आएको, हामीसँग यसो बास बस्ने ठाउँ मात्रै चाहियो देवीजी, यसो आज्ञा पाए यहाँ प्रसाद बनाउँथ्यौँ, भगवान्लाई भोग लगाउँथ्यौँ, भजन कीर्तन गर्थ्यौँ, भोलि त बिहानै हामी बिहानै यहाँबाट निस्किहाल्छौँ देवी, बास बस्न पाइन्छ यहाँ, पवित्र ब्राह्मणको घर अजामिलको यही अरे भनेर भन्दा त्यस पछाडि ती दासीले नढाँटिकन भनिन्, तपाईँ पवित्र ब्राह्मणको घरमा आइपुग्नु भएन, यो त अपवित्र ब्राह्मणको घर हो। पहिले थियो, त्यो दासीले के भने, पहिले ब्राह्मणको घर थियो, तर जुन दिन मेरा पतिले मलाई लिएर आए त्यो दिनदेखि यिनी अपवित्र रहे। खुद उसले आफै भनिरहेकी छ, दास्य संसर्ग दूषित, मेरो संसर्गले गर्दा दूषित भयो यो घर, पवित्र छैन, अशुद्ध छ। किनभने जुन अजामिल हुन् यिनको जनै छैन, सिकासूत्र छैन, दैनिक हवन गर्दैनन्, गायत्री जप्दैनन्। यस कारणले गर्दा यो घरमा तपाईँहरू आउनुभयो, म हजुरहरूलाई बास दिन सक्दिनँ, माफ गर्नुहोला, किनभने मेरा श्रीमानको बाली अलि नराम्रो छ। कस्तो नराम्रो छोरी भने महात्माहरूले त छोरी नै भन्छन् कि आमा भन्छन् अलि, कि छोरी भन्छन्। महात्माहरूको त को हुन्छ र नानी, किन छोरी हामी यहाँ बस्न भन्दा मेरा श्रीमान अलि झ्वाकी स्वभावका छन्, फेरि कस्ता छन् भने ब्राह्मण भएका हुनाले हजुरहरूलाई त्यति मन पराउँदैनन्। साधु सन्तहरू आयो भने ढोङ्गी पाखण्डी भन्छन्, तपाईँहरू यहाँबाट निस्किहाल्नु, अरू कसैको घरमा बास गएर बस्नु, म बास दिन सक्दिनँ, किनभने हजुरहरूको अनादर हुन्छ। आउनुभयो, फर्केर जानुहोस्, यो घरमा बस्ने लायक छैन भन्दिन् उनले। ए छोरी भइगयो त आखिरी के भएर केही फरक पर्दैन, हामी जान्छौँ भनेर महात्माहरू निस्केर हिँड्न आँटे। अनि पर 25 जना महात्माहरू जय श्रीराम भने रिसाउँदैनन् महात्माहरू।
कसैले खाना दियो भन्दैमा खुसी, कसैले खाना दिएन भन्दैमा दुखी हुँदैनन्। 25 जना महात्माहरू अलग निरञ्जन भरेर हिँड्न आँटे। अलि पर पुगेको थियो, ठ्याक्कै त्यो वेश्याले सानामा प्रवचन सुनेकी रहेछन् क्या, यस्तो मण्डपमा गएर चाहिँ होइन, माइकमा, त्यो बाहिरबाट आउटपुटमा क्या, इनपुटमा होइन। यस्तो प्रवचनमा त जाँदैन थिइन्। दुईटा कुरा सुनेकी रहेछन् के, साधुको क्षण र अन्नको कणलाई दुरुपयोग नगर्नु है, साधुको क्षण र अन्नको कणलाई दुरुपयोग नगर्नु। बोलो गोविन्द भगवानको। यो चिजलाई दुरुपयोग नगरिदिनु भनेर भनिसके पछाडि त्यो दुईटा कुरो सुने कि आज ठ्याक्कै याद आयो, साधु पनि एक दुईजना हो र 25 जना साधुहरू मेरो आँगनमा आइरहेछन्, कसरी म दुरुपयोग गरौँ? त्यो महात्माहरूले प्रवचनमा के भनेको भन्दा आज साधुलाई देख्दाखेरि ठ्याक्कै त्यो यति शब्द जुन पोइन्ट पक्रेको बिर्सेको रहेनछन् क्या, साधुको क्षण र अन्नको कणलाई दुरुपयोग नगर्नु। यत्र महात्माहरूको कसरी दुरुपयोग गरौँ मैले, हुँदैन। मेरो लोग्ने बदमासी छ, मेरो श्रीमान बदमासी छन्, तर मैले भनेको त मान्छन् नि। आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू नराम्रो चाहिँ नमान्नु होला। छोरा मान्छेले आफ्नी पत्नीसँग कुनै कार्यहरू सरसल्लाह गरेन, आफै व्यवहार गर्न थाल्यो भने व्यवहार चौपट्ट हुन्छ अरे। त्यसैले असल बुद्धि दिनेवाला श्रीमती, श्री भनेको लक्ष्मीले, मती भनेको बुद्धि भएकी त्यस्तै योग्य पत्नी छन् भने काहीँ व्यवहार गर्दा आफ्नी पत्नीलाई पनि सरसल्लाह लिनुपर्छ, सोधी खोजी, ए त्यो केही नजानेको त्यसलाई के आउँछ भनेर कहिल्यै नारीको अपहेलना गर्नु हुँदैन अरे। किन संसारमा जसले आफ्नो पत्नीलाई इज्जत र सम्मान दिएको छ नि त्यो व्यक्तिको कल्याण त हुन्छ। हरेक ठाउँमा हेर्नुहोस् धर्मशास्त्रमा अजामिल जस्तो दुष्ट महापापी रावणलाई हेर्नु न, मन्दोदरीले कति सम्झाएकी थिए, तर रावण मन्दोदरीको एउटा पनि सुन्नेवाला थियो। सम्झाएकी त हुन् नि, सीता जगत जननी हुन्, यो हरकत नगर्नु। तर रावण बन्दै मान्नेवाला थिएन, अहङ्कार पुरा थियो, कसले भनेको मान्छ रावण। त्यस कारणले गर्दा अजामिल चाहिँ आफ्नी पत्नीसँग डराउँथ्यो। त्यसैले यो संसारमा पत्नीसँग डराउनेकै आजसम्म कल्याण भएको छ। राधे राधे भनिदिनु होला सबैजना। आज आमाहरू निकै खुसी हुनुभयो मसँग नि। बोलो गोविन्द भगवानको। आज हाम्रो पक्षतिर आयो गुरु, ठिक छ भन्दै हुनुहुन्छ होला। पक्ष त सबैको हो, कहिले कसको कसको कहिले कसको पालि हो, आलो पालो हो। त्यस कारणले गर्दा यहाँ अजामिल मैले भनेको मान्दछ, मैले राखेको भनेपछि 25 जना महात्माहरूलाई अजामिलले केही त भन्नु, खबरदार त्यहाँ महात्माहरूलाई गाली गर्ने हो, भजन गर्ने महात्मा ए हो र भनिहाल्छ। आज म फर्काएर लिएर आउँछु भनेर महात्मा बाबाजी दौडिँदै गइन्थे अजामिलकी पत्नी वेश्या। दौडिँदै दौडिँदै गइसके पछाडि गएर उनले हात जोडेर भनिन्, म जातिकी वेश्या हुँ, मैले पकाएको खानुहोस् भनेर म हजुरहरूलाई त्यो अपराध गर्न सक्दिनँ, म पकाएर खुवाउन सक्दिनँ। यत्रो भजन गर्दा गर्दा साधना गर्दा गर्दा माथि पुग्नुभएका हजुरहरूलाई म मेरो हातले पकाएको खाना त दिन्न, तर मेरो घरमा अन्न छ, त्यो आज खाइदिनुपर्छ भने कस्तो राम्रो कुरा गरिन्। धेरै भजन गर्नेलाई, साधना गर्नेलाई ए मैले छोको खाँदैन भन्नु हुँदैन, उसको साधना उच्च छ। त कोही साधना छन्, कोही भक्ति छन्, कोही स्वयं पाके छन्, उनीहरूका नियम अनुशासनहरू छन् भने त्यो आफै चाहिँ हामीले उनीहरूलाई हामीले छोको खाँदैनन् भनिदिनु हुँदैन। हेर्नु, स्कुल पढ्ने ड्रेस बेग्लै हुन्छ, घरमा बस्ने ड्रेस बेग्लै हुन्छ। घरमा घुम्दै गरेको ड्रेसमा स्कुलभित्र प्रवेश निषेध छ, विद्यालय बोर्डिङभित्र स्कुलकै युनिफर्म लगाएर जानुपर्छ। त आफ्ना आफ्ना युनिफर्महरू रहेका छन्। त्यस कारणले गर्दा यहाँ पनि भन्नुभयो, यत्रो भजन ध्यान गर्नेलाई मैले पकाएको म खुवाउन सक्दिनँ तपाईँहरू जस्ता, तर मेरो घरमा अन्न पानी छ, रोटी चामल दालहरू छ, पकाइदिनुहोस् खाइदिनुहोस्। मेरा श्रीमानलाई म भन्छु, मैले राखेको भन्छु, लु हिँड्नुहोस् भनेपछि जाउँ ल, छोरीले भनिहाले फर्क्यौँ भनेर त्यस पछाडि गएर 25 जना महात्माहरू फेरि आए। हेर्नु त साधुहरू बसौँ न। त्यसैले साधु भनेको को हो? धर्मात्मा पुण्यात्माको घरमा मात्रै जाने, को झनेछ हामीले बाटामा हिँड्दा उसलाई मात्रै फोन गर्ने, भिआइपी सम्मान हुन्छ त्यहाँ जाने होइन। सबैका घरमा साधु भनेको त को हो? सरल। गुरु भनेको को हो त? साधु भनेको को हो त भन्दा जसले बिग्रिएको समाजलाई पनि सुधार्छ ऊ साधु। जहाँ ज्ञानी छन्, जहाँ भक्त छन्, त्यहाँ त भक्त छँदैछन् नि। तर केही नजान्ने गाउँमा दुःख पाएका छन्, संस्कार छैन, त्यहाँ गएर पनि संस्कार भरिदिनेवालालाई त साधु भनिन्छ। महात्माहरूले पनि केही गर्दैन, हामी लुजौँ भनेर 25 जना महात्माहरू आए, झोली झिम्टा राखे, पकाए खुवाए, भगवान्लाई भोग लगाए, भजन कीर्तन गरे। अजामिल राति आयो। अजामिलकी पत्नीले भनिन्, उहाँहरू मेरो माइती गाउँका हुनुहुन्छ है भनेर भनिन्।
उहाँहरूलाई एक रात मैले बास दिएको नि, हस् भनेर भन्यो। भोलिपल्ट भजन कीर्तन गरेर महात्माहरूले अजामिलजी अब हामी जान आँट्यौँ, केही त दक्षिणा दिनुहोस्। ब्राह्मणहरूलाई यसो घरमा राखेपछि बिदा गर्ने बेलामा यसो केही दक्षिणा दिएर पठाउनुपर्छ, दिनुहोस्। के दिनुहुन्छ दक्षिणा भनेको अजामिलले भन्यो, के चाहियो हजुरहरूलाई माग्नुहोस्। अजामिललाई महात्माहरूले सोध्नुभयो, अब यो यस्तो पापी छ, मासु मदिरामा सुर्लुङ्गै डुबेको छ, बिहान बिहान उठेर एउटा गीताको पुस्तक छोडिदिएर अजामिल दिनको एक अध्याय गीता पाठ गर भन्यो भने यसले गर्दैन। जो धेरै नास्तिक मान्छे हुन्छ नि उसले यो गीता पाठ गर्ने हनुमान चालिसा देख्दै रिस उठ्छ, काहीँ नभए काहीँ बोकेर हिँड्छन् गुरुहरू, खाम खाममा भन्छ। महात्माहरूले त बुझ्छन् यो कुरो, यसको बुद्धि छैन गीता पाठ गर्ने, विवेक छैन। होइन हौ, एकादशीको व्रत गर पो भन्नु कि क्या हो, 15 दिनमा एकचोटि आउने एकजना महात्माले, तर होस् यसलाई एकादशी गर्दैन, यसले सधैँभरि मासु मदिरामा चुर्लुममा डुबेको छ, हत्या हिंसा गर्ने, यो के एकादशी गर्छ, एकादशी पनि भएन। एकजना महामण्डलेश्वर महात्माले सम्झिनुभयो, अजामिलजी हामीलाई दक्षिणा यो दिनु, किनकि महात्माहरूले पैसाको दक्षिणा लिँदैनन्। महात्माहरूले के दक्षिणा लिँदैनन्? पैसाको दक्षिणा लिँदैनन्। महात्माहरूले त, योगीजनहरूले के त भनेर भन्दा राम्रो चिज, केही परिवर्तन आओस्, केही दक्षता आओस्, जहाँ गएर हामी बस्छौँ, जहाँ गएर हामी बोल्छौँ भन्ने हुन्छ, त्यो दक्षता नै दक्षिणा हो महात्माहरूको। अजामिलजी हामीलाई आँटा चामल दाल पैसो केही चाहिँदैन, उड जोगी फटकार छाला जहाँ जाला चाम्रे खाला जहाँ गए पनि खाइहाल्छ, चुल्हा चौका भइहाल्छ, हामी सङ्ग्रह गरेर हिँड्दैनौँ। एक काम गर अजामिल, बोले के भन्दा तिम्रा कतिजना छन् केटाकेटी भनेर भन्दा छन् मेरा 9 जना जन्मिसकेका छन्, अब एउटा हुनेवाला छ भन्नु अजामिलले। ए एउटा हुनेवाला छ भन्दा अँ अहिले यिनी गर्भवती छिन्, अब एउटा हुनेवाला छ, 10औं नम्बरको सन्तान हुनेवाला छ भने अजामिलले। त्यस पछाडि गएर महात्माहरूले भन्नुभयो कि एक काम गर अजामिल, त्यसो भए दक्षिणा एउटा देऊ। बोले के भनेर भन्दा यो कोखबाट 10औं नम्बरको सन्तान जन्मियो, छोरो जन्मियो भने नारायण नाम राखिदिनु, छोरी जन्मिन् भने लक्ष्मी नाम राखिदिनु, हामीलाई दक्षिणा यही देऊ भन्नुभयो। बोलो भक्तवत्सल भगवानको। छोरो जन्मियो भने के नाम अरे भन्नु न? नारायण। अनि यो गर्भबाट छोरी जन्मिन् भने लक्ष्मी नाम राखिदिनु भनेर महात्माहरूले कति राम्ररी त्यो दक्षिणा पो लिए त। हेर्नु त, इङ्कुसी फिङ्कुसी बन्द गरिदिन चाहन्छन् के महात्माहरू। पहिले पहिले नाम बोलाउँदा पनि कति आनन्द, साँच्चै भगवान्लाई बोलाए जस्तो हुन्थ्यो। महात्माहरूले पनि सोधे, अजामिलका 9 जना छोराछोरीको नाम त बहुत खतरनाक छ, चिन्टु मिन्टु गुन्डु आदि, यो सब नामले यसको उद्धार हुनेवाला छैन, एकादशीको व्रत पनि गर्दैन, हनुमान जयन्ती हनुमानजीको पूजा पनि गर्दैन, हनुमान चालिसा मङ्गलबारका शनिबारका दिन पनि गर्दैन, गीता पाठ पनि गर्दैन। अब यसले गर्ने भनेको एउटै काम हो, कमसेकम छोराको नाम नारायण त यसले जप्छ। कान्छो छोरोसँग यसको प्रेम हुन्छ। प्रेम हुने भनेको कि जेठासँग कि कान्छासँग अरे क्या? राधे राधे भनिदिनु न एकचोटि सबैजनाले। बुबा आमाको अधिक धेरै प्रेम हुने भनेको कि जेठोसँग अरे कान्छोसँग, बिचको चाहिँ त्यस्तै त्यस्तै हुन्छ। वृन्दावनतिर हामी सोध्थ्यौँ कुन छोरा भन्दा मजेला भन्थे, माइला भन्थे क्या। माइलालाई चाहिँ कसैले सोद्धा रहन्छन्। अब आजकल यो समस्या हरायो। अब किन एउटै छोरो हुन्छ, जेठो पनि त्यही, माइलो पनि त्यही, कान्छो पनि त्यही, त्यही एउटा सन्तान हुन्छन्, माइलो त हराइगयो, बिचका हराइगयो, कि जेठो कि कान्छो। त्यस कारणले गर्दा अब यो समस्या अब टेन्सन दूर भयो। अब यहाँ के भयो त भनेर भन्दा अजामिलको 10औं नम्बरको छोरो जो जन्मिन्छ त्यसको नाम नारायण, छोरी जन्म्यो भने लक्ष्मी नाम राखिदिनु भनेर महात्माहरू निस्किनु भयो। किन? किनभने यो छुट्टै व्रत भक्ति गर्नेवाला छैन। जप्यो पहिले जीवनको पूर्वार्धमा 100% नै भजन गरौँ, अब भोगमा डुबेको छ, भोगैमा मात्रै छ, भगवानमा छैन। केमा छ? केवल भोगै मात्रै गरेको छ भगवानमा। एउटा कुरो भन्यौँ तपाईँहरूलाई, काम गर्दा नि जुन काम गरे पनि 100% नै गर्नु अरे क्या, 100%। किन? त्यहाँबाट रिटर्न त हामीलाई मिल्नेवाला छैन। जति नै परिवारलाई प्रेम ममता गरे पनि अन्तिममा छोड्नै पर्छ। यस कारणले गर्दा अजामिलले पनि गरिन्जेल 100% गर्यो, जब वैराग्य आयो अनि भगवानको शरणमा गएको छ। याद गर्नुहोला कथा, अजामिलले छोरोको नाम जपेर भगवान पाएको होइन, किनकि भगवानले त्यसै पोषण गर्नुहुन्न। त्यसैले संसारमा लागिरहेको छ, पैसा कमाइरहेको छ त कहिलेसम्म पैसा कमाउँछ, कहिलेसम्म उसलाई पुग्छ र? हामी छुट्नुभन्दा अगाडि नै सबै छुटिसकेको हुन्छ हामी सँगसँगै। तर भगवानसँग प्रेम गरी भगवानको नाम जप्यो भने त यसको रिटर्न हामीलाई प्राप्त हुन्छ। संसारको कुनै पनि चिजमा गरेको प्रेमबाट हामीलाई रिटर्न ब्याकमा 100% सधैँ सर्वदा हामीलाई खुसी मिल्नेवाला छैन। तर भगवानको नाम, भगवानको सेवा पूजा, यो गरेका चिजहरू चाहिँ हामीलाई फिडब्याक मिल्नेवाला छ। त्यसैले गर्नुपर्ने चाहिँ यो हो। तर हामी 100% नै भोगमा मात्रै डुबेका छौँ। तर परिणति के हो त भन्दा अन्तिममा दुःख हुनेवाला छ। आज हामीलाई पनि यही भयो, 100% धर्म गर्यो, आज 100% भोगमा डुबिराखेको छ। महात्माहरूले छोराको नाम नारायण नाम राख्नु भनेर यही दक्षिणा दिए, अरू त कागज कम पैसा सन्तहरूले लिन मानेनन्, जाल तामल सब केही चाहिँदैन अजामिलजी भने गए। त्यत्तिकै महात्माहरू जय श्रीराम जय श्रीराम जय श्रीराम भन्दै महात्माहरू गइसके पछाडि भयो के सज्जन, अब सुन्नु है, महात्माहरू जब गए अजामिलको घरमा सन्तान जन्मियो, 10 नम्बरको छोरो जन्मियो, नाम नारायण नै नाम राखियो। नारायण के नाम राखियो? नारायण नाम राखियो अजामिल।
तस्य प्रवयसः पुत्राः दश तेषां तु योपमः। बालो नारायणो नाम्नः पितृसदयितो भृशा।
अब कथा सबलाई थाहा छ यहाँदेखि उता। सुत्ने बेला हुन्छ नारायण, उठ्ने बेला हुन्छ नारायण, चोरी गर्न जान्छ नारायण, चोरेर आउँछ नारायण, सब नारायण। यो सब हुँदा हुँदै कुकर्म नि अजामिलले के गरिरहेको छ? गरिरहेको छ। सज्जन, अब थाहा छ मर्ने बेला भयो, प्राण जाने बेला भयो। प्राण जाने बेला हुँदाखेरि ऊ ज्वरो आएर लखतरान भएर सुतेको थियो। यमराजका दूतहरू माथिबाट अजामिललाई लिन आएछन्। काला न काला पुरुषहरू देख्दाखेरि त आत्तिएछ, डरायो अजामिल। ला कस्ता काला पुरुषहरू आए, बान्छन् होला यिनीहरूलाई त देखेर डर, आफू त डरायो डरायो, त्यो आँगनमा खेल्दै गरेको मेरो कान्छो छोरो चाहिँ डराउँछ होला भनेर हतार हतार उसले चारचोटि नारायण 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 प्लुत स्वरले भन्नुहुन्छ। अझ यहाँ त दूरे क्रीडनका सक्तम पुत्रं नारायणावयम् प्लावितेन सर्वेणोच्चै राजुहावकुलेन्द्रियः। प्लुत स्वरले नारायण नारायण यो आवाज पुकार्यो अजामिलले। किन? कसलाई? आफ्नो कान्छो छोरालाई। बहुत ध्यान दिनु, कान्छो छोरो आँगनमा थियो नि त, छोरो डरायो होला, कान्छो डरायो कि त देखि बाउ, हे पुत्र नारायण आऊ आऊ, नारायण आऊ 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 भनेर चारचोटि उसले ठुलो स्वरले जब बोलाएको थियो सज्जन, यो आवाज त वैकुण्ठमा पुगेछ। भगवान्ले आफ्ना पार्षदहरूलाई भन्नुभयो, वैकुण्ठनाथ भगवान्ले मेरो नाम कसले बोलायो, मेरो नाम कसले जप्यो, उसको उद्धार गरिदेऊ भन्दा विष्णुका दूतहरूले भने प्रभु तपाईँको नाम जपेको होइन। कसको नाम जपेको? अजामिलले आफ्नो छोरालाई बोलाउँदैछ, नारायण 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 भन्दैछ अजामिलले। जब यो कुरो विष्णुका दूतहरूले भनेपछि विष्णुले भन्नुभयो बदमासी गर्छौ? कस्तो बदमासी प्रभु? वैकुण्ठनाथले भन्नुभयो त्यो अजामिलले मेरै नाम जपेको होइन प्रभु। काला पुरुष यमराजका दूतहरूलाई देखेर यमराजले के अरे अजामिलले आफ्ना पुत्रलाई बोलाउँदैछ भन्दा भगवान्ले भन्नुभयो सुन, सबैभन्दा पहिले नारायण नाम कसको हो भनेर भन्दा विष्णुका पार्षदहरूले त भगवान्सँग त बहस गर्ने कुरो भएन, धेरै लम्बा चौडा। प्रभु सबैभन्दा पहिलो नाम नारायण त हजुरकै हो, अनि अरू दोस्रोमा अरूको। त्यसो भए सुन, यो धरतीमा नारायण कसैले भनेर भन्यो भने सबैभन्दा पहिले त्यो कसको नाम हो भन्दा विष्णुका पार्षदहरूले भने प्रभु त्यो त हजुरकै हो। त्यसो भए अजामिलले आफ्नो छोरालाई बोलाएको दोस्रो नम्बरमा हो, पहिलो नम्बरमा मलाई नै बोलाएको हो। बोलो लक्ष्मी नारायण भगवानको, गोविन्द भगवानको। पहिलो नम्बरमा त मेरै हो नि, अनामी मानदो मानि जसको नाम छैन। त्यस कारणले गर्दा सज्जन, भगवानको पहिलो नाम हो नारायण। तपाईँले तपाईँका घरमा कसैको नाम लक्ष्मी, राधा, कृष्ण, दुर्गा, पहिले भगवानको अनि तपाईँका छोराछोरीको। तर अब यो ठ्याक्कै सभ्यता र संस्कार हराएर गयो, भगवान नामको परम्परा अब हराएर गयो। जुन दिनदेखि गुगल आयो त्यो दिनदेखि यस्तो बदमासी आयो। अब अलिकति एआईले चाहिँ अलिक काम लाग्छ कि जस्तो लाग्छ घरिघरि, अलि सही नाम अलि एआईबाट चाहिँ एआईले चाहिँ ठ्याक्क भन्दैछ, नभए गुगलको अलिअलि बदमासी थियो। बोलो गोविन्द भगवानको।
पहिलो नाम मेरो यो धरतीमा कसैले नारायण भन्दैछ भने अनि मात्रै उसको छोराको, अजामिलले मलाई बोलाएको भनिदिनु भयो। हेर्नु न भगवान्ले कसरी पोषण गर्नुभयो अजामिललाई। पोषणस्तदनुग्रह प्लावितेन स्वरेणोच्चै राजभावकुलेन्द्रिय। ल जाऊ, त्यो यमराजका फन्दाबाट, यमराजका दूतहरूबाट अजामिललाई गएर रक्षा गर भनिदिनु भयो। भगवानको आज्ञा पाएर सिधै यमराजका के अरे विष्णुका दूतहरू यमराजका दूतहरू भएको ठाउँमा आइपुगे। यमराजका दूतहरू कहाँ थिए अरे? अजामिलको घरमा थिए। चारतिरबाट पासा हालेर अजामिललाई बाँध्न पासो मान्छ नि उनीहरूले त, मरेर लिएर जाने बेलामा त गरुड पुराणले भन्छ घिसार्छन् भनेर। त्यो घिसार्नको लागि पनि त पासा त चाहियो, उनीहरूले बोकेर त लिएर जाने होइनन्। त्यस पछाडि पासा हानेर अजामिललाई झ्याप्पै बनाएका थिए विष्णुका दूतहरू। फुत्रुक्क त्यहाँ आइपुग्नुभयो, वही काला पुरुषहरू भनेर विष्णुका पार्षदहरूले चाहिँ सर्लक्कै त्यो अजामिलको पाकालाई झड्याङ्ग काटिदिनु। विष्णुका दूतहरूले चाहिँ अजामिललाई बाँध्दै गरेको त्यो पासो सर्लक्कै काटिदिएर जिन्दगीमा पहिलोचोटि ध्यान दिनुहोला, यस्तो कथा आजसम्म कुनै पुराणमा छैन, यमराजका दूत र विष्णुका दूत एकै ठाउँमा भेट भएको होस्। किन? पुण्यात्मालाई लिन विष्णुका दूतहरू आउँछन्, पापीलाई लिन यमराजका दूतहरू आउँछन्। हामीले यही सुनेको, शास्त्रले यही भनेको छ, हो पनि। तर यहाँ त भयो कि विष्णुका दूतहरू यमराजका दूतहरू आएर पाता कस्दै थिए, विष्णुका दूतहरू आएर सर्लकै त्यो पासलाई कटिदिनु भयो। सर्लक त्यो यमपासलाई, कालपासलाई सर्लक्कै काटिदिए पछाडि त फर्लक्कै अझ त्यो अजामिल त बेहोस भयो, तिनीहरू फर्लक्कै लड्यो। त्यस पछाडि गएर उसलाई केही थाहा भएन, काट्दै गरेको चाहिँ देख्यो, संवाद चाहिँ देख्यो अजामिलले। बडा विचित्रको पो कथा छ त यहाँ, अझै लामो भन्ने हो। के यूयं प्रतिषेधारो धर्मराजस्य शासनम् सर्वे पद्म पलासाक्ष पीतकौशेयवाससा। यमराजका काला पुरुष र विष्णुका पहेँला पुरुष, सेता पुरुषहरूको दुईजनाको भेट भयो, यत्रो संवाद भयो। यो संवादको कुराकानी बहुत सान्दर्भिक छ। निष्कर्ष एउटै हो, अब निष्कर्ष निकाल्ने हो। विष्णुका दूतहरूले भन्नुभयो, सुन, काला पुरुष हो, यमराजका पुरुष हो, अजामिल पापी नै हो, मरेर जाने नै हो, तर यसले प्राण जाने बेलामा अन्तिममा भगवानको नाम जपेको छ। यस कारणले गर्दा हामी यसलाई छुटकारा दिलाउनको लागि आएका छौँ। यमराजका दूतहरूले भने, तपाईँहरूले झुक्किनुभयो, बिर्सिनु भयो। बोले किन? अजामिलले भगवानलाई, नारायणलाई बोलाएको होइन। अजामिलले त सबैभन्दा पहिले आत्तिएर डराएर हामी काला पुरुषहरूलाई देखेर आफ्नो छोरोलाई पो बोलाएको हो त। कसलाई बोलाएको? आफ्नो छोरोलाई पो बोलाएको हो त। यस कारणले गर्दा यो चाहिँ अब यमलोक जानेवाला छ, हामी कालपासले बाँधेर यसलाई लिएर जानेछ भन्दा विष्णुका दूतहरूले भन्नुभयो, ए यमराज हो, तिमीहरूलाई धर्म के हो अधर्म के हो थाहा छ? वेद प्रणहितो धर्म यधर्मस्तद् विपर्यय। बडा लामो संवाद छ यहाँ। अन्तिममा सुन एउटा कुरो, यसले जिन्दगीभरि पाप गर्यो, दुख आदि इत्यादि गर्यो, भोग गर्यो, मासु मदिरा खायो, छर्लङ्ग डुब्यो, तर प्राण जाने बेलामा यसले नारायणलाई जप्यो। त्यो नारायण यसको छोराको होइन, हाम्रो भगवानको नारायणको नाम हो। यो धरतीमा पहिलो नारायण कसैको नाम हो भने हाम्रा प्रभु स्वामीको, अरू दोस्रोमा अरू कसैको। पुत्रलाई बोलाउँदैछ भन्दा भगवानले भन्नुभयो, सुन, सबैभन्दा पहिले नारायण नाम कसको हो भनेर भन्दा विष्णुका पार्षदहरूले त भगवानसँग त बहस गर्ने कुरो भएन, धेरै लम्बा चौडा। प्रभु सबैभन्दा पहिलो नाम नारायण त हजुरकै हो, अनि अरू दोस्रोमा अरूको। त्यसो भए सुन, यो धरतीमा नारायण कसैले भनेर भन्यो भने सबैभन्दा पहिले त्यो कसको नाम हो भन्दा विष्णुका पार्षदहरूले भने प्रभु त्यो त हजुरकै हो। त्यसो भए अजामिलले आफ्नो छोरालाई बोलाएको दोस्रो नम्बरमा हो, पहिलो नम्बरमा मलाई नै बोलाएको हो। बोलो लक्ष्मी नारायण भगवानको, गोविन्द भगवानको।
साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा।
साङ्केतिक भाषामा पनि
भगवानको मन्दिर, भगवानको नाम आयो भने सांकेतिक भाषामा पनि कल्याण हुन्छ।
त्यसैले अजामिलले नारायण जपो, हामीलाई भगवान विष्णुले पठाउनु भएको लिएर जान।
छुटकारा दिलाउनको लागि आएका छौँ, तिमीहरू यहाँबाट गइहाल भन्नुभयो। यमराजका दूतहरूले कुरा बुझे र यमराजका दूतहरू फर्केर गए। एउटा कुरो ध्यान दिनु, विष्णुका दूतहरूले पनि लिएर जानु भएन। किन? अजामिल पापी नै हो, साँच्चै भन्नुपर्दा दुराचारी नै। अहिले यसरी वैकुण्ठ जान अजामिल पाउँदैन थियो, अहिले यसको मुक्ति हुनेवाला थिएन, तर भगवानको नामले छुटकारा दियो। त्यो पनि डाइरेक्ट भगवानको नाम जपेर होइन, पुत्रको नाम जप्दा। पुत्रको नाम जप्दा पनि काला पुरुषहरूलाई वापस जानु पर्यो। त्यसैले नारायण छोराछोरीको नामसँग मिल्दो जुल्दो राख भन्नुको अर्थ के हो भनेर भन्दा, बोलाउँदा बोलाउँदै दुई चारचोटि भगवानको नाम नजपे पनि प्रथम त भगवानको नाम, कसैको नाम राम छ भने छोरालाई बोलाउँदा गर्दै गर्दा पनि त राम हो नि त पहिलोमा त, दोस्रोमा न तपाईँको छोरो राम हो। तपाईँको छोरोमा रामकै गुण आउँछ भन्ने छैन, पूजा राख्दा पूजै गुण आउँछ भन्ने छैन। त्यस कारणले गर्दा के हो भने, तर प्रथम त तपाईँले भगवानको नाम उच्चारण गर्न पाउनुभयो छोराछोरीको बहानामा। आधुनिक नामहरू पनि छन् छोराछोरीको, आधुनिक नाम पनि छन् अहिलेका यङ जेनेरेसनलाई चाहिनेवाला। तर हामी बहुत गलत गलत नाम खोज, मैले त यस्ता यस्ता नाम ठाउँ नामहरू सुनेको छु, मैले 3 दिन पनि कसैको नाम त याद हुँदैन, हामीले 3 दिनसम्म पनि उच्चारण गर्न सक्दैन। त्यस कारणले गर्दा नामको पनि अर्थ होस्। कस्तो राम्रो सरस्वती, सरस्वती बानिया, सरस्वती अधिकारी, कति राम्रो पनि। 60 पुग्दा पनि सरस्वती राम्रो नाम हो नि, 80-90 पुग्दा पनि सरस्वती ठिक भयो नि। अब स्विटी भनिदिएको छ, पछि दाँत फुस्केर हँ परेपछि स्विटी अधिकारी भन्दा हेरिसक्नुहुन्छ? बोलो गोविन्द भगवानको। 60 वर्ष 70 वर्षमा दाँत खङ्ग्रङ खुङ्ग्रुङ भएर गरेपछि स्विटी अधिकारी भन्दा पक्कै सुहाउँदैन जस्तो लाग्छ। त्यसैले नाममा दूरदर्शिता पनि होस्। नाममा के होस्? दूरदर्शिता होस्। छोटो होइन, सर्ट होइन नाम भनेको। नाम भनेको त आधार हो। त्यस कारणले गर्दा नाममा आजकल बहुत बदमासी, त्यसैले नाम राख्दा पनि अर्थ चाहिन्छ। त्यो अर्थसहितको नामले चाहिँ महत्त्वपूर्ण दिन्छ। नाम नै सबै थोक पनि होइन, तर हाम्रो सभ्यतामा र नाम भगवानसँगको नामसँग जोडेर राख्ने चलनै छ। अजामिललाई पनि यमराजका दूतहरूले छुटकारा दिलाइदिनु भयो, विष्णु दूतहरूले छुटकारा दिनुभयो, लानु भएन। अहिले वैकुण्ठ जाने योग्य पापी हो, छुटकारा चाहिँ मिल्यो। तर थाहा छ दुईजनाको संवाद सुनिसकेको थियो क्या, यमराज र विष्णुको दूत संवाद सुनेको थिएँ। ला भगवान, म त गइसकेको रहेछु, पापी अधर्मी, म सकिएको रहेछु, मैले जानिनँ भुल गरेँ भनेर सर्लक्क त्यो दिन भग्यो, दासी पत्नीलाई छोडिदियो। त्यहाँबाट सिधै आफ्नी जेठी पत्नी थिइन् नि, जेठी पत्नीलाई घरबाट जा त भनिदिएको थियो, घसेटिदिएको थियो। कहाँ छिन् यिनी, जान्छु म भनेर खोज्दै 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 कहाँ जानु, छोरी मान्छे माइत माइत हुन्छन्। मेरो सिन्दुर र पोते सत्य छ भने एक दिन श्रीमान आउँछन् होला, मसँग माफी माग्छन् होला। उनलाई यही आशा थियो। ल हेर्नु कति महान थिइन् ती नारी अजामिलकी जेठी पत्नी, किनभने अग्नि धर्मलाई साक्षी राखेपछि त्यस्तो हुन्छ। छोरा मान्छेको बदमासी त देखिहाल्नुभयो। त्यस कारणले गर्दा अब अजामिललाई वैराग्य चल्यो, मेरी जेठी पत्नी बेगर मेरो मुक्ति हुँदैन, म जान्छु भनेर गयो। त्यस पछाडि कहाँ भन्दा आफ्नो ससुरालीमा गयो। ससुरालीमा गइसके पछाडि अजामिल त्यहाँ पुग्यो, रुँदै र कराउँदै गयो। जेठी पत्नी पनि सिन्दुर पोतेलाई राखेर बसिरहेकी थिइन्। त्यसैले लगाउनु पर्छ है, झन् श्रृङ्गार गर्दा व्रत पर्वहरू हुँदा सिन्दुर पोतेले त हो नि नारीको अनुहार सुन्दरता खुल्ने भनेको। सिन्दुर र पोते खुल्ने भनेको केले हो? सिन्दुर र अनुहार खुल्ने भनेको सिन्दुर र पोतेहरूले। हेर्नु, साडी लाउनु भएको छ, गरगना सिन्दुर पोते झपक्कै राम्रो छ। सिन्दुर र पोते छपक्कै लाएर बसेकी थिइन् उनी, खोलेकी थिएनन् अरे उनले आफ्नो श्रीमानले अर्कै लिएर आउँदा पनि या यही त हो अब भनेर लाएर बसेकी थिइन्। थपक्कै एक दिन त श्रीमान रुँदै र कराउँदै आइपुगे। आएर घोडामा ढोक्दै क्षमा माग्दै भने, मलाई माफ गरिदेऊ, आज मैले तिमीलाई धोका दिएको, मैले तिमीलाई किन छोडेको मैले थाहा पाएँ, आज मैले भगवानको दर्शन पाएँ। अब मैले मात्रै भगवानको दर्शन पाएर हुँदैन, तिमीले पनि भगवानको दर्शन पाउनुपर्छ। ल हिँड, हामी हरिद्वार जाउँ, बद्रीनाथ जाउँ, अब हामीले गएर भगवानको भजन गरौँ, तिमी बेगर मेरो मुक्ति छैन, मलाई माफ देऊ भनेपछि उनले भनिन्, श्रीमानज्यू मलाई थाहा थियो, मलाई यो सिन्दुर यो पोते मैले राखेर बसेको थिएँ, आज हजुर आउनुहुन्छ भन्ने मलाई विश्वास थियो, यो धर्मसँग जोडिएको थियो, यज्ञसँग जोडिएको थियो, मैले संरक्षण गरेर राखेको थिएँ भनेर श्रीमतीले साथ दिन्। त्यस पछाडि जीवनको उत्तरार्धमा आज दुवै अजामिल त्यो आफ्नै पत्नीलाई छोडिदिएको थियो, च्याप्प हात पक्रेर दुवैजना हरिद्वारमा बसे। 12 वर्षसम्म उनीहरूले भगवानको नाम जपे। अब दुवैजनाले हेर्नु, सानो कुटी बनाए, भगवानको नाम जपे। अजामिलले पनि आफूले गरेको पाप, आफूले गरेको अपराध सर्लक्कै उसले प्रायश्चित्त गरो। पत्नीले क्षमा दिन्। अजामिलले त्यस पछाडि गएर पत्नीलाई लगेर 12 वर्षसम्म श्रीहरि भगवानको हरिद्वारमा भजन गरे, कीर्तन गरे, भगवत स्मरण गरे। दुवै दम्पतिले हे गोविन्द हे गोपाल भन्दै भगवानको नाम जपेर बसे। 12 वर्ष आयु बाँकी थियो। एक दिन प्रारब्ध गङ्गा नदी बाढी आयो। भजन जप्ता जप्दै त्यो बाढीभन्दा आउनुभन्दा अगाडि भगवानको नाम निष्ठापूर्वक जपेको हुनाले वैकुण्ठनाथ भगवानले विमान पठाउनुभयो। विमानमा दुवैजना दम्पति बसेर भगवानको नाममा निष्ठा गाउँदै गाउँदै उनीहरूको पनि आत्मकल्याण भयो। गोविन्द भगवानको, भक्तवत्सल भगवानको, अजामिलोप्यगद्धाम किं पुनः श्रद्धया गृण म्रियमाणो हरेर्नाम गृणन् पुत्रोपचारितम् अजामिलोप्यगद्धाम किं पुनः श्रद्धया गृणन् गङ्गाद्वारमुपेयाय मुक्त सर्वानुबन्धन सतस्मिन् देव सदन आसीनो योगमाश्रितः। गङ्गाकै तटमा आश्रित भएर दुवै दम्पतिले भगवानको भजन गरे। दिव्य योग भक्ति मार्गको माध्यमद्वारा भगवानको नाममा निष्ठा गाए पछाडि दिव्य विमान आयो। भगवानले पठाउनुभयो सद्य सपुरम जगृहम भगवत पार्षद वर्तिनाम। भगवानका दिव्य पार्षदहरूले जय हो जय हो भनेर दुवै दम्पतिहरूलाई लिएर गए। म्रियमाणो हरेर नाम, बहाना के भो? मर्न लागेको अजामिलले आज पुत्रको बहानामा भगवानको नाम जपेर पार तर्यो। एक दिन दिन आयो, नाममा निष्ठा भयो भने हामी जुन दिनदेखि नाममा निष्ठा गर्दछौँ हामी वैकुण्ठ नजाम्ला। भागवत 18,000 श्लोकले 335 अध्यायले भागवत भएको सामुन्यमा बस्न पाएका छौँ, शिर झुकाउन पाएका छौँ, हामी नरक जाम्ला त जाँदैनौँ। अझ नाममा विश्वास बढाउनुपर्छ आजदेखि। अजामिलको त उद्धार भयो छोराको बहानामा भने, अब आजदेखि हामीले गोविन्दको नामको महिमा, भगवानको नामको महिमा, नारायण नामको महिमा, गोविन्द, श्रीहरि, श्रीकृष्ण, माधव, यी सबै नामको महिमालाई बुझ्नु पर्दछ। यही नामको महिमाले कल्याण गर्दछ भन्ने कुराहरूको भाव यहाँ वर्णन गर्नुभयो। यमराज र उनका दूतहरूको संवाद छ। यमराजले त्यहाँ त्यहाँ जानु या नजानु भन्दै।